जनतामाथि ढोका भएको छ। हामीले ठुलो मुद्दा जित्यौँ। मुद्दा
पुरै मान्छे।
साथीहरू, नेपाली जनताको नेपाली जनतामाथि ढोका भएको छ।
निकोलसलाई के भयो?
हामीले ठुलो मुद्दा जित्यौँ। मुद्दा जितेर पनि मुद्दा जितेको महसुस गर्न पाएको छैन। मुद्दा जितेर पनि मुद्दा हारेको महसुस गरेका छौँ। मुद्दा हाइज्याक भएको छ। काठमाडौँ महानगरपालिकाको मात्र होइन, यो सिङ्गो
आँखाभरि आँसु राखेर सुतिरहनु भएको छ। स्वास्थ्य निकै नाजुक अवस्थामा पुगिसकेको दृश्य तपाईँहरूलाई देखिरहेको छौँ।
हेलो हेलो, यो सिङ्गो 57 जिल्लाको देश हो। 57 जिल्लाका नागरिकहरूले के गर्छन् त्यो बुझ्नुपर्ने अवस्था छ।
निकोलस भुसाल तर रोइरहेको दृश्य हो। पक्कै दिएको छ, पक्कै पनि यो देशको माया हो।
57 जिल्लाका नागरिक जेन्जी मुभमेन्टमा जेन्जी आन्दोलनमा भनेका थिए, साथीहरू, हामीले बिर्सिनु हुँदैन। जेन्जी मुभमेन्ट कुनै बालेनको मात्र होइन, कुनै सुशील गुरुङको मात्र होइन।
पानी पनि खाएको छैन नि त, पानी पनि खाएको छैन।
यो सुशील गुरुङ भनेको तपाईँको ड्रग्स एडिक्ट हो।
निकोलस भुसाल, निकोलस भुसालको स्वास्थ्य अवस्था निकै नाजुक अवस्थामा पुगिसकेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ विगत 6 दिनदेखि आमरण अनसन बस्नु भएको छ, जुन अहिलेको अन्तरिम सरकारले जेन्जी माग मुद्दा र आन्दोलनको भाव विपरीत। हजुर, निकोलस भुसालको स्वास्थ्य अवस्था निकै नाजुक अवस्थामा छ। अहिले उनी विगत 6 दिनदेखि आमरण अनसन। निकोलस भुसालको स्वास्थ्य अवस्था निकै नाजुक अवस्थामा पुगिसकेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ विगत 6 दिनदेखि आमरण अनसन बस्नु भएको छ, जुन अहिलेको अन्तरिम सरकारले जेन्जी माग मुद्दा र आन्दोलनको भाव विपरीत। हजुर, निकोलस भुसालको स्वास्थ्य अवस्था निकै नाजुक अवस्थामा छ। अहिले उनी विगत 6 दिनदेखि आमरण अनसनमा बसेका, जुन यो सरकारलाई दबाब दिनको निम्ति जुन आन्दोलनको मर्म विपरीत काम गरेको भनेर बसेको थिए, अहिले माइती घरमा छ। निकै नाजुक स्थिति छ।
पुरै मान्छे।
साथीहरू, नेपाली जनताको नेपाली जनतामाथि ढोका भएको छ।
निकोलसलाई के भयो?
हामीले ठुलो मुद्दा जित्यौँ। मुद्दा जितेर पनि मुद्दा जितेको महसुस गर्न पाएको छैन। मुद्दा जितेर पनि मुद्दा हारेको महसुस गरेका छौँ। मुद्दा हाइज्याक भएको छ, देशमाथि हाइज्याक भएको छ। सुदन गुरुङ जस्ता कसरी सुदन गुरुङ जस्ता लागु औषध दुर्व्यसनीले गर्दाखेरि यो देश हाइज्याक भएको छ। म बालेनलाई पनि चुनौती दिन चाहन्छु, यो देश सम्पूर्ण हो, कुनै पनि बालेनको होइन। यो देश काठमाडौँ महानगरपालिकाको मात्र होइन, यो सिङ्गो
निकोलस भुसाल आँखाभरि आँसु राखेर सुतिरहनु भएको छ। स्वास्थ्य निकै नाजुक अवस्थामा पुगिसकेको दृश्य तपाईँहरूलाई देखिरहेको छौँ।
हेलो हेलो, यो सिङ्गो 57 जिल्लाको देश हो। 57 जिल्लाका नागरिकहरूले के गर्छन् त्यो बुझ्नुपर्ने अवस्था छ।
निकोलस भुसाल तर रोइरहेको दृश्य हो। पक्कै दिएको छ, पक्कै पनि यो देशको माया हो।
57 जिल्लाका नागरिक जेन्जी मुभमेन्टमा जेन्जी आन्दोलनमा भनेका थिए, साथीहरू, हामीले बिर्सिनु हुँदैन। जेन्जी मुभमेन्ट कुनै बालेनको मात्र होइन, कुनै सुशील गुरुङको मात्र होइन।
पानी पनि खाएको छैन नि त, पानी पनि खाएको छैन।
यो सुशील गुरुङ भनेको तपाईँको ड्रग्स एडिक्ट हो।
आज आमरण अनसनको 5 दिन सम्म नखाइकन चाहिँ
दर्शकबिन, भर्खरै प्रहरीसँग निकोलस भुसालका समर्थकहरूले माइतीघरमा झडप गरेका छन्। दर्शकबिन, निकोलस भुसाल अनसन बसेको आज छैटौँ दिन उहाँको स्वास्थ्य अवस्था निकै नाजुक भइसकेपछि उहाँहरूले सरकारलाई दबाब दिनको निम्ति माइतीघरबाट बानेश्वरतिर जान खोजिसकेपछि अहिले प्रहरीसँग झडप भइसकेको छ। निकोलस भुसालका समर्थक र प्रहरी बीच घम्साघम्सी भएको छ। प्रहरीले अगाडि बढ्न दिइरहेको छैन। दर्शकबिन, अहिले हामी तपाईँहरूमा माइती घरमा छौँ र यहाँ निकोलस भुसालको स्थिति स्वास्थ्य अवस्था निकै नाजुक भइसकेपछि समर्थकहरू आक्रोशित छन् भने प्रहरीले निकोलस भुसालका समर्थकहरूलाई माइतीघरबाट अगाडि बढ्न नदिइरहेको छ भने समर्थकहरू आक्रोशित भएर प्रहरीसँग घम्साघम्सी गरेको, धक्का गरेको दृश्य देखाइरहेका छौँ। दर्शकबिन, निकै प्रहरी तनावको रूपमा तैनात भएको छ भने अझै समर्थकहरूले निकोलस भुसालका समर्थकहरू सुशीला कार्की सरकारसँग निकै आक्रोशित भइसकेपछि सरकारलाई दबाब दिनको निम्ति जुन माइतीघरबाट अगाडि बढ्न खोज्दै थिए, निकोलस भुसालको स्वास्थ्य अवस्था निकै नाजुक भएको छ। दर्शकबिन, उहाँ व्हिल चेयरमा बस्नु भएको छ। समर्थकले व्हिल चेयर खेलिरहेका छन् भने प्रहरीले रोकिरहेको दृश्य तपाईँलाई देखाइरहेको छु। निकोलस भुसालका समर्थकहरू निकै आक्रोशित भइरहेका छन्। दर्शकबिन, प्रहरीसँग झडपको स्थिति भइरहेको छ भने पुतला दहन भएको छ। प्रहरी पनि निकै तनावको रूपमा वाल लागेर बसेको दृश्य हो। निकोलस भुसालका समर्थक र निकोलस भुसालको व्हिल चेयर खेल्न नदिएर हिँड्न नदिएर प्रहरीले रोकिरहेको दृश्य हो। दर्शकबिन,
सुशीला सरकार मुर्दाबाद, हत्यारालाई कारबाही गर,
कस्तो जुमास नभएको यार। टाउको मात्रै आउनु त दाइ पुलिसको यार, पुलिसको टाउको मात्रै आउने भयो। अब त भन्नु
ए सरहरू हुनुहुँदो रहेछ।
नपेलन न यार, बिस्तारै खिच भाइ केटाहरू, म त टाउको फुटाइदिन्छु होला क्या पत्रकारको फेरि। नपेलन न यार, क्यामेरा समाते एउटा हातले समाते हुन्छ यार, झन्डै खसी त्यो।
दर्शकबिन, भर्खरै प्रहरीसँग निकोलस भुसालका समर्थकहरूले माइतीघरमा झडप गरेका छन्। दर्शकबिन, निकोलस भुसाल अनसन बसेको आज छैटौँ दिन उहाँको स्वास्थ्य अवस्था निकै नाजुक भइसकेपछि उहाँहरूले सरकारलाई दबाब दिनको निम्ति माइतीघरबाट बानेश्वरतिर जान खोजिसकेपछि अहिले प्रहरीसँग झडप भइसकेको छ। निकोलस भुसालका समर्थक र प्रहरीबीच घम्साघम्सी भएको छ। प्रहरीले अगाडि बढ्न दिइरहेको छैन। दर्शकबिन, अहिले हामी तपाईँहरूमा माइती घरमा छौँ र यहाँ निकोलस भुसालको स्थिति स्वास्थ्य अवस्था निकै नाजुक भइसकेपछि समर्थकहरू आक्रोशित छन् भने प्रहरीले निकोलस भुसालका समर्थकहरूलाई माइती घरबाट अगाडि बढ्न नदिइरहेको छ भने समर्थकहरू आक्रोशित भएर प्रहरीसँग घम्साघम्सी गरेको, धक्ला धकेल गरेको दृश्य देखाइरहेका छौँ। दर्शकबिन, निकै प्रहरी तनावको रूपमा तैनात भएको छ भने अझै समर्थकहरूले छोडेका छैनन्। दर्शकबिन, निकोलस भुसालका समर्थकहरू सुशीला कार्की सरकारसँग निकै आक्रोशित भइसकेपछि सरकारलाई दबाब दिनको निम्ति जुन माइतीघरबाट अगाडि बढ्न खोज्दै थिए, निकोलस भुसालको स्वास्थ्य अवस्था निकै नाजुक भएको छ। दर्शकबिन, उहाँ व्हिल चेयरमा बस्नुभएको छ। समर्थकले व्हिल चेयर खेलिरहेछन् भने प्रहरीले रोकिरहेको दृश्य तपाईँलाई देखाइरहेको छु।
हामी बाटोमा हिँड्न पाउने
ए बा,
बाटोमा हिँड्न पाउने
होइन हो, त्यो पार्टी नपर्नु के त्यो
यदि बाटोमा पनि हिँड्न नपाउने
अन छ है माइक।
हामी त्यो पनि प्रतिकार गर्न तयार छौँ। आम नेपाली जनताले बाटोमा हिँड्न तयार।
बा उता डाँडाबाट हेर्नुहोस् जानुहोस् हजुर, बुढे छ्याङमा त्यहाँ डाँडामा घाम तापेर हेर्नुहोस् जानु।
पर्छ।
अहिले यहाँ लहटे भने
माउ खानेले चल्ला खान्छ खाएन,
हामी बाटोमा परिक्रमा गर्छौँ।
ओहो
यदि तपाईँ सिधा जानुभयो कि होइन त्यो पनि भन्नुहोस्, भन्नुहोस्।
तपाईँलाई पनि भोलि खाइदेला, यही भन्छु म। माउ खानेले चल्ला खान्छ खाएन,
मेरो अन्त
यत्रो नेपाली जनताको उमेरमा
खाइसकेका छ। यत्रो पुलिस आर्मी के काम गरिसकेका छ?
व्यवस्था गर्नुहोस् भनेर भन्नुहोस्, त्यसको पनि हामी प्रतिकार गर्न चाहन्छौँ।
यो देश कहाँ पुऱ्याउन खोजेको थाहा छैन।
त्यसैले हामी यो महिनामा आम नेपाली जनताले बाटोमा हिँड्न नपाउनु भयो भने हामी प्रतिकार गर्छौँ फेरि है।
माउ खानेले चल्ला खान्छ, यत्रो पुलिस आर्मी भनेर भन्न थालिसकेका छन्। भोलि यो पुलिस आर्मीको यो सेना घटेपछि, प्रहरी सुरक्षा कर्मी घटेपछि हाम्रो देशको हालत के होला?
त्यसैले हामी बाटोमा हिँड्न मात्र जानेको, हामी परिक्रमा गर्न मात्रै खोजेको।
हामीलाई मारिदिनुहोस् या त हामी अगाडि बढ्दैनौँ।
अझैदेखि होसियार हुनुपर्छ।
सुशीला कार्कीलाई पनि सरकारबाट निकालेपछि प्रधानमन्त्री हुने थियो नि।
ऊ पनि बाध्यतामा होला, यस्तै कारणले गर्दा, यस्तै कारणले गर्दा
बाटोमा हिँड्न नपाउने हो भने बाटो खाली गर्नुहोस्।
तपाईँहरू निकाल्नु निकाल्नु भन्नु त अब आउने चाहिँ को निकाल्नु ठ्याक्कै भनिदिनुहोस् न।
यदि हिँड्न पाइँदैन, अगाडि बढ्नुपर्छ, हामीलाई थाहा छ है। अनसन वास्तवमा अब भइसक्यो, बाटो खाली गर्नुहोस्। यदि बाटोमा हिँड्न मनाइ छ भने त्यो पनि भन्नुहोस् खुलेर, हामी कसरी जानुपर्छ हामीलाई थाहा छ।
प्रहरी हाम्रो साथी हो भने हामीलाई अगाडि बढ्न दिनुहोस्।
हामी सिंहदरबार
तपाईँका बच्चा बच्चीहरूलाई पनि आज एउटा राम्रो स्कुलमा पढाउने हैसियतको तलब छैन तपाईँहरूको, त्यसको लागि पनि माग हामी गर्नेछौँ।
हत्यारालाई सलाम ठोक्नु परेछ। थाहा छ उहाँहरूलाई, तर बाध्य छ।
हामी तपाईँका लागि पनि हो, हामी युवा तपाईँ पनि युवा हुनुहुन्छ, हामी पनि युवा छौँ।
यहाँ बोल्नु न, तपाईँ बोल्ने हराउनु गर्नुहुन्छ।
नेपाल प्रहरी नेपाली हाम्रो सुरक्षाका लागि हो भने हामीलाई सल्टिन गर्नुहोस्।
कहाँबाट कहाँ पुऱ्याइसक्यो, नर्कमा झारिसके, मर्नेसम्म गरिसके
हामी यो सडक यो रोड
जनताका लागि पनि हो, माग काटीको राखिरहेका छौँ।
यो नेताहरूले।
हामीलाई पानीको ठाउँमा हामीलाई परिक्रमा गर्नको लागि तपाईँहरूले
जनता पनि त्यस्तो हो त, फेरि अस्तिको महाअधिवेशन हेर्नु भएन?
होइन, जनता त्यस्तो होइन, जनतालाई त भेला बनाइराखेको
कृपया सहयोग गरिदिनुहोस्।
जनता आउनु भयो त
होइन।
हामीलाई यहाँ पनि विद्रोही नबनाउनु तपाईँहरू प्लिज।
अस्ति महाअधिवेशनमा।
एउटा आम समूहलाई राखेर त्यस्तो काम गर्न पाइँदैन। आम नेपालीको एउटा भावना छ, उनीहरूको एउटा ग्याङ, लुटेराको ग्याङ हो त्यो, लुटेराको ग्याङ हो त्यो।
हामी प्रहरीलाई सम्मान गर्न जानेको, तपाईँहरू कृपया गरेर हामीलाई अपमान नगर्नुहोस्। यदि हामीलाई अपमान गर्नुहुन्छ भने अपमानको बदला पनि अपमान पनि हुन्छ।
लुटेराको ग्याङ हो।
त्यसैले प्रहरीहरूलाई हामीले सम्मान गर्दछौँ, सम्मान गर्नुहोस्।
यता सुन्नु, यो जात व्यवस्था भन्दा पार्टी व्यवस्था डेन्जर छ भनेर हामीले पढ्नुपर्ने।
यदि अपमान गरियो भने अपमान आउँदैन।
किन भन्नुहोस् भने व्यक्ति व्यक्ति लड्थ्यो नि जात विषयमा, धनी गरिब सबै हुन्छ, बाठा टाटा सबै जातको हुन्छ, तर पार्टी भयो भने एउटा समूह हुन्छ।
त्यसैले प्रहरीहरू तपाईँहरू सुन्नुहोस् कृपया। यदि हामीहरूलाई तपाईँले अपमान गर्नुहुन्छ भने अपमानको बदला यही लिन्छौँ, ठाउँको ठाउँ लिन्छौँ।
त्यो समूहले चाहिँ फलानाले कुटे खायो भने समूह निक्लिन्छ।
त्यसैले हाम्रो कुरालाई नगर्नुहोस्। यदि प्रहरीले हामीप्रति अपमान गर्छ, दमन गर्छ भने ठाउँको ठाउँ बदला लिन्छौँ है।
समूहसँग लडाइँ गर्न हात हतियार चाहियो। त्यो हात हतियार बनाउनु सबै विदेशी, अनि यहाँ राज्यले नि किन्ने, जनताले नि किन्ने, यस्तो खालको एक करोड बनाउँदै चाहिँ
हामी ठाउँकोमा कसम बनेर आइसकेका छौँ कि त ज्यान हराउँछ
देश विकास गर्न अब ठ्याक्कै के गर्नुपर्छ बताइदिनुहोस्।
सबै हामी सबै सचेत हुनु पर्यो।
कि त मृत्यु हुन्छ।
यी फटाहरू चिनेर नहट्ने नै पर्यो।
त्यसैले यो अपमानको बदला अपमानमा लिन्छ है।
अरू केही होइन।
हामीले बाटो छोड्नुहोस्, हामीलाई जान दिनुहोस्।
सबलाई लहटे प्रधानमन्त्री बनाउने कसलाई? तपाईँलाई?
हेलो साथीहरू, माथि बाटोमा
मलाई बनाएर उसले समाधान हुन्छ भने बनाइदिनु, तर सबैको भावना बुझ्नु पर्यो।
तपाईँ नि सिट पाएपछि काम नगर्ने हो कि के थाहा?
ल साथीहरू, बानेश्वर तर्फ जाउँ, बानेश्वर तर्फ।